को कसलाई?
पुलसम्म मात्र।
कति टाढा हो? ल केटाहरू, ल है केटा, सब्सक्राइब गर है। ल यहाँ पछाडि छ, मेरो हेलमेटको पछाडि हेर त।
खै एसएनएस भ्लगर भनेर, एसएनएस भ्लगर भनेर।
हँ हँ ए एसएनएस भ्लगर अरे। कहाँ गएर आएको तिमीहरू? कहाँ गएर आएको?
हामी वा खेल्नु गएको थिएँ, बल खेल्ने भनेर बोलाएको थियो, त्यही गएको थिएँ।
अँ ए अनि तिम्रो चाहिँ घर टाढा हो?
अँ, यतैपट्टि।
ए अनि उनीहरू चाहिँ, उनीहरूको घर चाहिँ
हजुर, उनीहरूको घर नि यतै।
ए यहीँ मासतिर? कहाँ बल खेल्नु गएको अरे? के फुटबल खेल्नु गएको?
अँ।
के ग्राउन्ड छ कि चौर छ? केमा खेलेको, ग्राउन्डमा?
अँ, ग्राउन्डमै।
त्यहाँ माथि ग्राउन्ड छ?
अँ,
ए अलिक दह्रो बस है।
त्यहीँ रोकिदिनु।
यहीँ? ए ती नजिकै हो, तर हिँड्दा त लाग्छ होला होइन निकै।
हस्, thank you.
ल ल हस्। केटाहरू अहिलेको बच्चाहरू, ओहो हो, हाम्रो भ्लगर बहिनीहरू हो क्या, मिस भेनम जस्तो लाग्यो। ठ्याक्कै बाइक पनि त्यही, मान्छे पनि उही जस्तो लाग्यो। तर अहिले चाहिँ आजकल चाहिँ साथी हो कति साह्रो भ्लगर है भ्लगर क्या। यस अब हुन त जो अर्कै मजा छ नि त हुन त। एक त अहिले भ्लगरहरूको पैसा पनि छ, दोस्रो कुरा त अब आफ्नो मेमोरी क्याप्चर पनि हो, हरेक चिज फाइदा क्या। अनि अर्को कुरा त आफ्नो फेसबुक पेजहरू, आइडीहरू, टिकटक आइडीहरू अर्को ग्रो गर्नलाई पनि सपोर्ट गर्छ। फाइदै फाइदा चाहिँ छ है भ्लगर बन्नुमा। तर म चाहिँ साथीहरू अब म चाहिँ प्रोफेसनल्ली भ्लगर चाहिँ बन्न सक्दिनँ। म चाहिँ यसरी अब बाटोमा हिँड्दाखेरि एउटा मोमेन्टहरू, एउटा मेमोरीहरू क्याप्चर गर्न मात्रै खोज्छु। तर भ्लगर बन्दैमा त्यो नराम्रो चिज होइन, धेरै राम्रो चिज हो। बन्न सक्यो भने त, अब राम्रो सक्सेस भइयो भने त धेरै राम्रो नै चिज हो नि। मान्छेहरू भ्लगर त्यो प्रोफेसनल भ्लगर बन्नलाई कति दुःख दुःख गरिरहेको हुन्छ,